विपद व्यवस्थापन गर्नको लागि सरकारले चाहिँ पूर्व तयारी गर्नुपर्छ। मानव एक्कासी बाढी पहिरो आयो भनेपछि तुरन्त त्यो कामलाई, त्यो समस्यालाई समाधान गर्न सकिँदैन। त्योभन्दा सरकारले चाहिँ पूर्व तयारी गरेर चाहिँ एउटा विज्ञ टोली बनाएर चाहिँ अनुगमन गरेर कुन ठाउँमा बढी चाहिँ विपद समस्याहरू आउँछ, त्यसरी चाहिँ टोली खटाउन सजिलो हुन्छ र अनुगमन गरेर पूर्व तयारी गरेर चाहिँ यो समस्यालाई समाधान गर्न सकिन्छ।
सरकारले विपद व्यवस्थापनमा पूर्व तयारी गर्नुपर्ने देखिन्छ। एउटा विज्ञ टोली गठन गरी त्यसतर्फ लाग्नुपर्ने देखिन्छ।
विपद आपद आइपुग्नुभन्दा पहिले सरकारले एकदमै केयर र प्रिभेन्सनका साथ जनताको लागि भोलिन्टियर, कुनै यसै गरी आफ्नो टोली सङ्गठन राखेर कुनै एउटा मिटिङ राखेर पहिले नै कसरी उद्धार गर्ने र कसरी जनताको सेवा, जनतालाई कसरी बचाउने या आफ्नो जनताको सेवा कसरी गर्ने भन्ने कुरामा एकदम ध्यान आकर्षण गर्नु चाहिँ एकदम जरुरी छ।
विपद व्यवस्थापनको लागि नगरपालिकाले, स्थानीय क्षेत्रले विपद व्यवस्थापन कोष को तर्जुमा र तयारी र सही तरिकाले परिचालन गर्नुपर्छ। त्यसै गरी यो अहिले पानी धेरै परेको हुनाले यसमा राम्रोसँग तटबन्धनहरू निर्माण गर्नु आवश्यक देखिन्छ, जसले गर्दा खोला छेउको बस्तीहरू सुरक्षित रहन सकोस्।
अनि यहाँको समस्या भने बाढी, पहिरो, कटान, यहाँका स्थानीय खोलाहरूले जतिभन्दा धेरैभन्दा बढी क्षति गरिरहेको छ हाम्रो स्थानमा, हाम्रो ठाउँमा। यिनीहरूलाई चाहिँ राम्रो तरिकाले उत्खनन गरेर मापदण्ड अनुसार गर्यो भने हामीलाई सधैँभरिलाई सहज हुने थियो होला जस्तो लाग्छ मलाई।
यो विपद आइसकेपछि हामीले पहिलो प्राथमिकता भनेको जनलाई सुरक्षित गर्नु हो र जन सुरक्षित गरिसकेपछि धनतिर पनि हामी लाग्नुपर्छ। यसरी क्रमशः हामीले व्यवस्थापन गर्दै गयौँ भने हामी जस्तोसुकै विपत्तिलाई पनि समाधान गर्न सक्छौँ।
विपत्तिमा परेका नागरिकहरूको लागि स्थानीय तहले विपद व्यवस्थापन कोष खडा गर्नुपर्छ।
विपद व्यवस्थापन कोष खडा गरी विपदमा परेका विपन्न परिवार लगायत अन्य परिवार समेतलाई व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन कोष व्यवस्था गर्नुपर्ने आवश्यकता छ।